हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालको आर्थिक विकासबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 11, तल दिएका मध्ये नवीकरणीय ऊर्जाको स्रोत कुन हो? अप्सन ए मट्टीतेल, अप्सन बी रहेको छ बायोमास, त्यस्तै गरी अप्सन सी रहेको छ कोइला र डी रहेको छ पेट्रोल। अब कुन होला त यसको राइट एन्सर साथीहरू? नवीकरणीय ऊर्जाको स्रोत कुन हो त? अप्सन बी बायोमास है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। भिजन 2020 केसँग सम्बन्धित छ? अप्सन ए रहेको छ वातावरणीय स्वच्छता, त्यस्तै गरी बी रहेको छ यौन तथा प्रजनन स्वास्थ्य अधिकार, त्यस्तै गरी सी रहेको छ मानव अधिकार र डी रहेको छ भोकमरी अन्त्य र खाद्य सुरक्षा। कुन होला त साथीहरू यसको राइट एन्सर? केसँग सम्बन्धित होला? 2020 भिजन 2020। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी यौन तथा प्रजनन स्वास्थ्य अधिकार है। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? अप्सन ए रहेको छ इलाम, अप्सन बी रहेको छ तानसेन, त्यस्तै गरी सी रहेको छ महेन्द्रनगर र डी रहेको छ फुङलिन। कुन हो साथीहरू नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी तानसेन है। प्रश्न नम्बर 14 तर्फ जाउँ। आर्थिक वर्ष 2079-80 मा नेपालमा विप्रेषण आप्रवाहको रकम कति रहेको थियो? अप्सन ए रहेको छ 1125 अर्ब 46 करोड, त्यस्तै गरी अप्सन बी रहेको छ 1120 अर्ब 56 करोड र सी रहेको छ 1020 अर्ब 56 करोड, डी रहेको छ 1250 अर्ब 85 करोड। यसको राइट एन्सर के होला साथीहरू? अप्सन नम्बर बी यसको राइट एन्सर 1120 अर्ब 56 करोड है। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। नेपालको इतिहासमा पहिलो पर्यटकका रूपमा कसलाई चिनिन्छ? नेपालको इतिहासमा पहिलो पर्यटकका रूपमा कसलाई चिनिन्छ त? अप्सन ए रहेको छ राजा जर्ज, त्यस्तै गरी अप्सन बी रहेको छ सम्राट अशोक, त्यस्तै गरी सी रहेको छ सर एडमन्ड हिलारी र डी रहेको छ जोन कावरा। अब कुन होला यसको राइट एन्सर? पहिलो पर्यटकको रूपमा कसलाई चिनिन्छ साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी सम्राट अशोक है। प्रश्न नम्बर 16 तर्फ जाउँ। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? अप्सन ए रहेको छ पर्वत, अप्सन बी रहेको छ काभ्रेपलाञ्चोक, त्यस्तै गरी सी रहेको छ स्याङ्जा र डी रहेको छ कैलाली। कुन हो त यसको राइट एन्सर? ल बताउनुहोस् त। अप्सन ए यसको राइट एन्सर पर्वत है। प्रश्न नम्बर 17 तर्फ जाउँ। नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेबाट गरेको हो? अप्सन ए रहेको छ 2079 साउन, अप्सन नम्बर बी रहेको छ 2079 असोज, अप्सन नम्बर सी रहेको छ 2079 भदौ र अप्सन नम्बर डी रहेको छ 2079 कार्तिक। कुन होला त साथीहरू यसको right answer? Option number C यसको राइट एन्सर 2079 भदौ है। त्यस्तै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ।
नेपालमा रहेका विमानस्थलमध्ये हाल कतिवटा विमानस्थलहरू प्रयोगमा छैनन्? अप्सन नम्बर ए रहेको छ 11, अप्सन नम्बर बी रहेको छ 20, त्यस्तै गरी सी रहेको छ 23, डी रहेको छ 28। कतिवटा?